सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी एक महत्त्वपूर्ण विषयलाई हेर्न जाँदैछौँ। अनि त्यो चाहिँ ख्रिस्ट विरोधी, है, अङ्ग्रेजीमा चाहिँ हामीले हेर्दछौँ भने एन्टी क्राइस्ट भन्ने हुँदछ। हो, यसैको विषयमा आज हामी अध्ययन गर्न जाँदैछौँ। अब यो साधारणतया यो ख्रिस्ट विरोधी भन्ने यो विषय नै चाहिँ एकदमै चाखलाग्दो र एकदमै उत्सुक है, कौतूहल जगाउने विषय चाहिँ हो यो चाहिँ क्रिस्चियनहरू माझमा चाहिँ, होइन। अनि हामी विभिन्न यसलाई लिएर चाहिँ विभिन्न टीका टिप्पणीहरू, विभिन्न है कुराहरू गरेको हामी पाउँदछौँ है। अब साधारणतया चाहिँ नि यो ख्रिस्ट विरोधी भन्ने बित्तिकै चाहिँ बुझाइ चाहिँ के छ त भन्दाखेरि यो चाहिँ एकजना है व्यक्ति हो, एउटा व्यक्ति है। एन्टिक्राइस्ट भनेको चाहिँ ख्रिस्ट विरोधी भनेको चाहिँ एउटा व्यक्ति विशेष हो र जो चाहिँ उसमा चाहिँ शैतानले चाहिँ काम गर्छ हो। त्यसपछि उसले चाहिँ के गर्छ त भन्दाखेरि पुरै यरूशलेम मन्दिरलाई नै होइन बनाउँदछ होइन। अनि त्यसपछि सबै ऊ मन्दिरमाथि बस्दछ र बसिसकेपछि चाहिँ उसले के गर्दछ त भन्दा सबै प्रभुत्वहरू उसले लिँदछ र उसले चाहिँ यसरी 7 वर्षसम्म चाहिँ राज्य गर्दछन् भनेर चाहिँ नि भन्ने कुराहरू हामी सुन्दछौँ। र अनि यो साधारणतया बुझाइ पनि यही नै हो। त्यो मन्दिर चाहिँ कुन मन्दिर हो त भन्दाखेरि यो चाहिँ यरूशलेमको मन्दिर है, यरूशलेमको मन्दिरमा बस्नेछ। अब यो यरूशलेमको मन्दिर अहिले हामी हेर्दछौँ भने बनिएको छैन, यसै कारणले गर्दा यो बनिनुपर्छ र बनिसकेपछि ऊ चाहिँ के हुन्छ त त्यहाँ विराजमान हुन्छ होइन। अनि त्यस पश्चात उसले चाहिँ के गर्छ त भन्दा 7 वर्षसम्म राज्य गर्छ, सारा मानिसहरूलाई संसारैभरि चाहिँ राज्य गर्छ भनेर भन्ने गरिन्छ। अनि हामी विभिन्न यस ख्रिस्ट विरोधीको विषयमा चाहिँ विभिन्न चलचित्रहरू पनि बनिएको हामी पाउँदछौँ। चलचित्र मात्र होइन, विभिन्न धेरैभन्दा धेरै पुस्तकहरू पनि लेखिएको हामी पाउँदछौँ है। अनि एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधी भन्ने बित्तिकै चाहिँ अर्को के जोडिएको छ त भन्दाखेरि 666 भन्ने, 666 है, 666 भन्ने चाहिँ यहाँ जोडिएको हामी पाउँदछौँ। किनभने 666 त अब प्रकाशको पुस्तकमा नै यसको विषयमा लेखिएको छ। अब यो 666 भनेको चाहिँ अब के हो भनेर विश्वास गरिन्छ त भन्दाखेरि यो चाहिँ एउटा बारकोड हो, जुन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ है, त्यो कालो कालो यो धर्सा तानिएको यस्तो एउटा बारकोड हो भनेर विश्वास गरिन्छ। अब कसैले चाहिँ बारकोड होइन, यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ चिप्स हो भनेर नि विश्वास गरिन्छ क्या, यस्तो चिप्स, मेमोरी चिप्स है, यो मेमोरी चिप्स हो भनेर विश्वास गरिन्छ। अनि त्यो चाहिँ कहाँ लगाइन्छ त भन्दाखेरि यो मेमोरी चिप्स चाहिँ कि चाहिँ निधारमा लगाइन्छ कि चाहिँ भने दायाँ हातमा चाहिँ लगाइदिन्छ। कसले त भन्दाखेरि यही ख्रिस्ट विरोधीले है, एन्टी क्राइस्टले चाहिँ लगाइदिन्छ। अनि यसैमा विभिन्न अरू हामी है उल्थाहरू पनि हामी पाउँदछौँ कि जस्तै कि अब यो चाहिँ किन चाहिँ दुईटा निधारमा र दाहिने हातमा लगाइने त भन्दाखेरि कसै कसैको त कुनै कुनै व्यक्तिहरूको त दाहिने हात नहुन पनि सक्छ होइन। अब दाहिने हात भएन भने त अब उसलाई कहाँ लाउने त भन्दाखेरि निधारमा लाउने, किनभने निधार नै नहुने व्यक्तिहरू त कोही नै हुँदैन। यसै कारणले गर्दा कि चाहिँ दाहिने हातमा लगाइन्छ कि चाहिँ निधारमा लगाइन्छ भनेर यसरी पनि हामी विभिन्न 666को विषयमा हामी सुन्न पाउँदछौँ र हामीले सुनिराखेका नै छौँ है त। हेर्न सक्नुहुन्छ। अनि अब कसैले के भन्छन् त भन्दा कसैले चाहिँ हिटलर नै चाहिँ के थियो त भन्दाखेरि उनै चाहिँ ख्रिस्ट विरोधी हो भनेर भन्ने गर्दथे भने कसैले चाहिँ यो सदाम हुसेन हो होइन, कसैले चाहिँ ओसामा बिन लादेन हो भनेर चाहिँ नि भन्ने गर्दथे होइन, गर्दथे के। अब हेर्नुहोस् त, यी सबै व्यक्तिहरू चाहिँ आए गए, हेर्नुहोस् त यिनीहरूको अस्तित्व मेटियो। अब यो भइसकेपछि चाहिँ एहे यिनीहरू त होइन रहेछन् होइन, त्यसो भए को हो त भन्दा ए कसैले भन्ने गर्छन् चाइनातिर जन्मियो अरे, कसैले कोरियातिर जन्मियो, कसैले इजरायलमा चाहिँ अब जन्मिसकेको छ ख्रिस्ट विरोधी भनेर यसरी भन्ने गरेको टिक्का टिप्पणी हामी धेरै सुन्नमा पाउँछौँ। अब यी सबै कुराहरूलाई सुन्दै गर्दाखेरि होइन, यी सबै कुराहरूले हामीले सुन्दै गर्दाखेरि चाहिँ अब हामीलाई प्रश्न चाहिँ के आउँदछ त भन्दाखेरि अब वास्तविकतामै ख्रिस्ट विरोधी भनेको चाहिँ अब को हो त?
होइन? अब यो ख्रिस्ट विरोधीको सत्यता चाहिँ हामीले के गर्नु पर्दछ त भन्दाखेरि जान्नु पर्दछ। अब यी सबै कुराहरूलाई सुनेर त्यही कुरा यो हो कि त्यो हो कि यो हो कि त्यो हो कि भनेर विश्वास गर्ने कि हामीले के गर्ने त, बाइबल पल्टाएर हेर्ने, बाइबलमा के लेखिएको छ भनेर पढ्ने त भन्ने हाम्रो चाहिँ के हुन्छ त भन्दा चोइस हुँदछ कि है। अब हामीले पहिलो पाठमै अध्ययन गरिसकेका छौँ। कुनै पनि प्रश्न हामीलाई आउँदछ, केही कुराहरू हुँदछ भने हामीले कहाँ खोज्ने त भन्दाखेरि परमेश्वरको पुस्तकमा खोज्ने हो भनेर हामीले अध्ययन गरिसकेका छौँ। त्यसो हो भने है मानिसहरूले जे कुरा भने तापनि है, टिका टिप्पणी लिए पनि, जे सिद्धान्त बताए तापनि त्यो बाइबल अनुरूप छन् कि छैन र बाइबलले चाहिँ वास्तविकतामा के बताउँदछ भन्ने कुरा चाहिँ हामीले बाइबलैबाट खोज्नुपर्ने हुँदछ। यसै कारणले गर्दाखेरि बाइबलले ख्रिस्ट विरोधीको विषयमा के बताउँदछ त्यो कुरा चाहिँ आज हामी हेर्न जाँदैछौँ। अनि यो आजै नै चाहिँ यो सबै कुरा भाग कम्प्लिट हुँदैन है। यसै गरेर हामी चाहिँ भाग भागमा चाहिँ ख्रिस्ट विरोधीको विषयमा अध्ययन गर्दै गर्दै हामी जानेछौँ। अब यो ख्रिस्ट विरोधीको विषयमा होइन हामीले किन बुझ्नुपर्ने हो त, यो हामी क्रिस्चियनहरूलाई किन महत्त्वपूर्ण छ त भन्ने कुरा चाहिँ पहिला हामी बुझौँ है त। अब हामीलाई थाहा छ येशू ख्रिस्ट चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि येशू ख्रिस्टको दोस्रो आगमन हुन्छ र दोस्रो आगमन भइसके पश्चात उहाँले के गर्नुहुन्छ त भन्दाखेरि पुरा राज्य गर्नुहुन्छ। कहिले, कति वर्षसम्म? 1000 वर्षसम्म राज्य गर्नुहुन्छ। यो हामीलाई सबैलाई थाहा छ। अब त्यसो हो भने त्यो हुनुभन्दा अगाडि चाहिँ बाइबलले के बताउँदछ त भन्दा येशू ख्रिस्टको है आगमन हुनुभन्दा अगाडि चाहिँ ख्रिस्ट विरोधी चाहिँ आउँदछ भनेर बताउँदछ। यसै कारणले गर्दाखेरि हामीले ख्रिस्ट विरोधीको विषयमा चाहिँ एकदमै अध्ययन गर्नु जरुरी छ र ख्रिस्ट विरोधीको सत्यतालाई हामीले बुझ्नु जरुरी छ है। अब यो कहाँ लेखिएको छ त भन्दाखेरि दोस्रो थेसलोनिकी 2:1-4 लेखिएको हामी पाउँदछौँ। अनि हाम्रो भद्र ब्रदर र निता सिस्टरलाई आज पालै पालो गरिकन पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले हाम्रो सिस्टर नितालाई नै पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
दोस्रो थेसलोनिकी 2:1। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन र उहाँ कहाँ हाम्रो भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, मानौँ ख्रीष्टको दिन नजिकै आइपुगेको छ, जस्तै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तो पत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर नकमा, न त विचलित होओ। कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्, किनभने पहिले धर्मपतन नआएसम्म त्यो पापको पुरुष र त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसले विरोध गर्छ र आफूलाई सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि उछाल्छ, यहाँसम्म कि परमेश्वर म नै हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वर जस्तो परमेश्वरको मन्दिरमा बस्छ।
सिस्टर निता धन्यवाद। अब हेर्नुहोस् त यहाँ के लेखेको छ त भन्दा दोस्रो थेसलोनिकी 2:1-4 चाहिँ हेर्नुहोस् है, भाइहरू हो हाम्रा प्रभु येशू ख्रिस्टको आगमन। हेर्नुहोस् है यहाँ के को विषयमा कुरा आउँदैछ त भन्दाखेरि प्रभु येशू ख्रिस्टको आगमनको है। अब त्यो कहिलेसम्म हुँदैन त भन्दाखेरि कहिलेसम्म त भन्दाखेरि हेर्नुहोस् है यहाँ 3 पदमा लेखेको छ, कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस् है, तिमीहरू धोकामा चाहिँ नपड। अनि के लेखिएको छ त, किनभने पहिले धर्मपतन नआएसम्म त्यो पापको पुरुष, त्यो विनाशको पुत्र, हेर्नुहोस् है मैले यहाँ सबै हाइलाइट गरेको छु, प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यो दिन भने कुन दिन त? त्यो दिन भनेको एक पदमा हामी देख्न सक्छौँ हाम्रो प्रभु येशू ख्रिस्टको आगमन हो। प्रभु येशू ख्रिस्टको आगमन चाहिँ हुँदैन। कहिले त भन्दा पहिला सुरुमा चाहिँ के आउनुपर्छ त भन्दा ख्रिस्ट विरोधी आउनुपर्छ। त्यस पश्चात मात्रै के हुन्छ त भन्दाखेरि येशू ख्रिस्टको दोस्रो आगमन हुन्छ भनेर चाहिँ यहाँ प्रश्न लेखिएको हामी पाउँदछौँ है त। यसै कारणले गर्दाखेरि ख्रिस्ट विरोधी, अङ्ग्रेजीमा एन्टी क्राइस्टको विषयमा चाहिँ हामीले अध्ययन गर्नु एकदमै जरुरत छ र महत्त्वपूर्ण छ। अब यति कुरा बुझिसकेपछि अब बाइबलमा लेखिएका केही पदहरूलाई हामी हेरौँ, जुन चाहिँ के सम्बन्धित छ त भन्दाखेरि ख्रिस्ट विरोधी सम्बन्धित छ। आउनुहोस् हामी केही पदहरूलाई हामी हेर्नेछौँ।
पहिलो पद हाम्रो भद्र ब्रदर, दोस्रो सिस्टर निता र तेस्रो फेरि हाम्रो भद्र ब्रदरलाई नै पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भद्र ब्रदर सुन्दै हुनुहुन्छ?
हजुर सर, म पढ्दैछु।
हजुर।
दोस्रो थेसलोनिकी 2:3 पद। कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्, किनभने पहिले धर्मपतन नआएसम्म र त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। अनि मत्ती 24:15मा, त्यसकारण जब भविष्यवक्ता दानियलद्वारा भनिएको यो उजाड पार्ने घृणित वस्तु तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्ने बुझोस्। आमेन।
सिस्टर निता, दोस्रो थेसलोनिकी 2:8।
अनि तब त्यो अधर्मी प्रकट हुनेछ, जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् त, अब यी सबै पदहरूमा हामी तीनवटै पदहरूलाई हामी हेर्दछौँ भने चाहिँ यहाँनिर चाहिँ के लेखिएको हामी पाउँदछौँ, मैले हाइलाइट गरेको छु, हेर्नुहोस् है। यहाँ चाहिँ त्यहाँ पहिलो दोस्रो थेसलोनिकी 2:3 त्यो पापको पुरुष भनेर लेखिएको छ, होइन? अनि दोस्रो थेसलोनिकी 2:8 हामी हेर्दछौँ भने अधर्मी प्रकट हुनेछ भनेर लेखिएको छ, हेर्नुहोस् है। मत्ती 24:15 हामी हेर्दछौँ भने पवित्र स्थानमा उभिने कुरा गरिएको छ। अब यो तिनटै पदहरूलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ ओहो, एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधी भनेको चाहिँ व्यक्ति विशेष हो कि क्या हो भन्ने जस्तो चाहिँ हामीलाई के दिँदछ त भन्दा भान दिँदछ क्या। हेर्नुहोस् है, अब पुरुष भनेर भनेको छ, ओहो पापको पुरुष भने त एउटा अधर्मी प्रकट भने अधर्मी एउटालाई जनाउँदछ हो, उभिने कुरा एउटालाई। यी सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ ए ख्रिस्ट विरोधी भनेको चाहिँ व्यक्ति विशेष नै हो कि क्या हो भन्ने जस्तो हामीलाई लाग्न सक्दछ। तर हामीले पहिलो पाठमा नै हामीले अध्ययन गरिसकेका छौँ। के अध्ययन गरिसकेका छौँ त भन्दाखेरि है, केही पदहरूलाई लिएर नै हामीले चाहिँ यो नै हो भनेर हामी निष्कर्षमा पुग्ने होइन, तर हामीले चाहिँ के गर्नुपर्दछ त भन्दा कुनै विषय आउँदछ भने त्यो विषयको बारेमा बाइबलैभरि लेखिएका हरेक पदहरूलाई हामीले के गर्नुपर्ने हुँदछ त भन्दाखेरि अलिकति यता अलिकति त्यता हामीले के गर्नुपर्ने हुँदछ, खोज्नुपर्ने हुँदछ है। जब ती सबै पदहरूलाई हामी भेटाउँदछौँ, ती पदहरूको है पदले पदलाई उल्था गरिन्छ र त्यो उल्था गरिसके पश्चात जुन निष्कर्ष आउँदछ अनि त्यो निष्कर्ष नै के हो त भन्दाखेरि सही निष्कर्ष हो भन्ने कुरा त हामीले अध्ययन गरिसकेका छौँ। त्यसो हो भने बाइबलमा अरू पदहरू पनि छन् होइन, ख्रिस्ट यस एन्टी क्राइस्टको विषयमा, ख्रिस्ट विरोधीको विषयमा। त्यसो भए अरू पदहरूले चाहिँ के भन्दछ त? आउनुहोस् हामी त्यो पदहरूलाई पनि हामी अध्ययन गर्नेछौँ। सबैभन्दा पहिले पहिलो यूहन्ना 2:18 र 19। भद्र ब्रदर। भद्र ब्रदर। हुन्छ, हाम्रो सिस्टर निताले नै पढिदिनुहोस् त। सिस्टर निता।
18 र 19। हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रीष्ट विरोधी आउनेछन्। हजुर, सुन, म पढिरहेको छु।
हजुर हजुर, हुन्छ, पढ्नुहोस्।
हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रीष्ट विरोधी आउनेछन् भनी तिमीहरूले सुने अनुसार अहिले पनि धेरै ख्रीष्ट विरोधीहरू भएका छन्। यसैबाट हामी यो चाहिँ अन्तिम घडी हो भनी जान्दछौँ। तिनीहरू हामीबाट निस्के, तर तिनीहरू हाम्रा थिएनन्, किनकि तिनीहरू हाम्रा हुँदा हुन त तिनीहरू हामीसँगै रहने थिए, तर तिनीहरू सबै हाम्रा होइनन् होइन रहेछन् भनी प्रकट होस् भन्ने हेतुले तिनीहरू।
ती तिनीहरू हामीबाट निस्के। हुन्छ, अब हेर्नुहोस् है, यहाँनिर यो चाहिँ एकदमै मूल पद हो के है, ख्रिस्ट विरोधीको विषयमा हामी यहाँ एकदमै यहाँ यसलाई घोरिएर हामी हेर्नेछौँ। पहिलो यूहन्ना 2:18 र 19, विशेष गरी 18 हेर्नुहोस् है। यहाँ के को कुरा गरिएको छ त भन्दा हेर्नुहोस् है, हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रिस्ट विरोधी आउनेछ भने तिमीहरूले हेर्नुहोस् है, ख्रिस्ट विरोधी आउनेछ हो। ख्रिस्ट विरोधीकै विषयमा यहाँ के भइराखेको छ त भन्दाखेरि है, यूहन्नाले चाहिँ लेखिराखेका छन् हो। अनि तिमीहरूले सुने अनुसार, हेर्नुहोस् है, तिमीहरूले सुने अनुसार अहिले, हेर्नुहोस् है, कहिले, अहिले पनि धेरै ख्रिस्ट विरोधीहरू भएका छन्। अहिले, अहिले भनेर यहाँ लेखिएको कुरालाई अहिले हामी याद गरौँ है। अहिले, अब यो अहिले भनेको कहिले हो त? यो अहिले भनेको यो चाहिँ कसले लेखेका हुन् त भन्दाखेरि यूहन्नाले लेखेका हुन्। कुन यूहन्ना? यूहन्ना येशूको चेला होइन, प्रेरित यूहन्नाले लेखेका हुन्। अब हेर्नुहोस् है, यूहन्नाले लेखेका हुन् भने यूहन्नाले अहिले भनेर भन्दै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि पहिलो शताब्दीतिर भन्ने हुन्छ कि, हो कि भन्नुहोस् त। अहिले भनेर भन्दै गर्दाखेरि यूहन्नाले त पहिलो शताब्दीतिर लेखेका थिए हो। त्यो 2000, आजभन्दा 2000 वर्ष अगाडि पहिलो शताब्दीतिर नै चाहिँ यहाँ के लेखिएको छ त भन्दा धेरै ख्रिस्ट विरोधीहरू आए भएका छन्। हेर्नुहोस् है, आजभन्दा 2000 वर्ष अगाडि नै चाहिँ ख्रिस्ट विरोधीहरू चाहिँ भएका छन् भनेर चाहिँ नि है यूहन्नाले चाहिँ यहाँ लेखेको हामी पाउँदछौँ। हेर्नुहोस् है, बुझ्दै हुनुहुन्छ? अब यो कुरा सुन्दै गर्दाखेरि चाहिँ ओहो, त भविष्यमा आउने भन्ने कुरा मात्रै थियो, तर यहाँ त के हो त, आजभन्दा 2000 वर्ष अगाडि नै यूहन्नाले चाहिँ के लेखिसकेका छन् त अन्त उनैको समयमा नै है, प्रेरितहरूको समयमा नै ख्रिस्ट विरोधी चाहिँ आइसकेको कुरा चाहिँ नि है, भएका कुराहरू चाहिँ नि प्रेरित यूहन्नाले बताएका छन्। अब हेर्नुहोस् है, अब यो के हो त भन्दाखेरि हामीले यही कुरा अन्य ठाउँहरूमा पनि हामी पाउँदछौँ है। अब पहिलो यूहन्ना 4:1-3 हामीले हेर्दछौँ भने, अनि यो म आफै तपाईँहरूको निम्ति यहाँ 3 हेर्नुहोस् है, 3 पदमा मात्रै हेर्नुहोस् है। ए तर येशू ख्रिस्ट शरीरमा भई आउनुभएको हो भनी स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन। अनि यो चाहिँ ख्रिस्ट विरोधीको आत्मा हो। हेर्नुहोस् है, ख्रिस्ट विरोधीको आत्मा हो जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ, आउँछौ भन्ने त सुनेका छौ, तर हेर्नुहोस् है, र त्यो भनेको कुन हो? ख्रिस्ट विरोधी। हेर्नुहोस् है, अहिले संसारमा आइसकेको छ भनेर चाहिँ नि प्रेरित यूहन्नाले त्यो समयमा आजभन्दा 2000 वर्ष अगाडि नै बताएको हामी पाउँदछौँ। अब प्रेरित यूहन्नाले मात्र होइन, प्रेरित पावलले पनि सोही कुरा चाहिँ नि लेखिएको हामी पाउँदछौँ। हेर्नुहोस् है, कहाँ त भन्दा दोस्रो थेसलोनिकी 2:7। सिस्टर निता पढिदिनुहोस् त।
थेसलोनिकी 2:7। किनभने अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ, आफू अलग नहुन्जेल उसले।
म्युट हुनुभयो हजुर। सिस्टर निता फेरि पढिदिनुहोस् त।
किनभने अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ, आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ।
अब हेर्नुहोस् है, यहाँनिर अघि नै हामीले सबैभन्दा पहिलो है सुरुवाती क्रममा नै हामीले यो दोस्रो थेसलोनिकी 2:1 र 2 पदलाई हामीले हेरेका थियौँ। अब यो तपाईँहरूले बाइबल छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। दोस्रो थेसलोनिकी 2 टाइटललाई तपाईँले हेर्नुहुन्छ भने प्रभु येशूको दोस्रो आगमन अघि धर्मपतन र पाप पुरुष भनेर लेखिएको हामी पाउँदछौँ के हो। यो कन्टेक्स्ट नै के छ त भन्दाखेरि येशू ख्रिस्टको आगमन हुनुभन्दा अगाडि चाहिँ के आउँछ त भन्दाखेरि ख्रिस्ट विरोधी आउँछ भन्ने विषयमा लेखिएको छ। अब यहाँनिर 2:7 आउँदै गर्दाखेरि है प्रेरित पावलले के लेख्दछन् त भन्दाखेरि हेर्नुहोस् है, किनभने अधर्मको रहस्यले हो, कन्टेक्स्ट के को छ के को छ? ख्रिस्ट विरोधी हो। यसलाई अधर्मको रहस्य पनि भनिएको छ। अब पहिलेदेखि नै काम गरिराखेको छ। हेर्नुहोस् है, पहिलेदेखि नै भने चाहिँ कसले भन्दछन् त भन्दाखेरि पावलले भन्दछन्। पहिलेदेखि नै काम गरिराखेको छ भन्नुको मतलब कहिले हो त? पावलले लेख्दै गर्दाखेरि त्यो समयदेखि नै, हेर्नुहोस् त, आजभन्दा 2000 वर्ष अगाडिदेखि नै चाहिँ यो काम गरिराखेको छ भन्ने कुरा चाहिँ लेखेको हामी पाउँदछौँ हो। प्रेरित पावलले पनि यो कुरा लेखेका छन्, प्रेरित यूहन्नाले पनि यो कुरा लेखेको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, दुवैजना प्रेरितहरूले चाहिँ के गरेका छन् त भन्दा यसको विषयमा त्यो समयदेखि, आजभन्दा 2000 वर्ष अगाडिदेखि नै काम गरिराखेको, त्यो समयदेखि नै है भएको कुरा चाहिँ बताउँदछन्। अब यसो हो भने हेर्नुहोस् त, यी सबै कुराहरू हामीले हेर्दै गर्दाखेरि है प्राय व्यक्ति विशेष हो, व्यक्ति मात्र हो भन्ने गरिन्छ। अब यसो हो भने त ख्रिस्ट विरोधी त आजसम्म आउँदै गर्दाखेरि त कति वर्षको हुनुपर्दछ त भन्दाखेरि 2000 वर्षको हुनुपर्दछ, हो कि होइन? भन्नुहोस् त। त्यो समयदेखि हेर्नुहोस् है, प्रेरितको समयदेखि होइन भनिराखेका छन्, त्यो समयदेखि छन् भनेर भन्दै गर्दाखेरि त आजसम्म आइपुग्दै गर्दाखेरि त 2025 years भइसकेको हुनुपर्दछ हो। अब करिबन भन्दै गर्दा 2000 वर्ष हो भइसकेको हुनुपर्दछ। अब एउटा व्यक्ति 2000 वर्षसम्म बाँच्न सक्दछ? हामी देख्दछौँ, कतै देख्छौँ हामी यो सम्भव छ 2000 वर्षसम्म बाँच्ने एउटा व्यक्ति? सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ?
छैन।
सक्दैन। हामी बाइबलमा हामी हेर्दछौँ भने होइन, म्याक्सिमम 1000 वर्ष कोही कटेकै छैन होइन उमेरमा।
हजुर।
त्यसो हो भने बाइबलीय दृष्टिकोणबाट जब हामीले एन्टिक्राइस्ट यानि कि ख्रिस्ट विरोधीलाई हामी हेर्दछौँ भने यो चाहिँ व्यक्ति विशेष चाहिँ हुन सक्दैन। को व्यक्ति विशेष हुन सक्दैन? एन्टिक्राइस्ट, ख्रिस्ट विरोधी चाहिँ व्यक्ति विशेष होइन र व्यक्ति विशेष हुन सक्दैन। बुझ्दै हुनुहुन्छ? किनभने 2000 वर्षसम्म कोही पनि बाँच्न सक्दैन। प्रेरितहरूले भनेका छन् त्यही समयमा 2000 वर्ष अगाडि नै थिए। यदि व्यक्ति विशेष हो भने त आजसम्म बाँचिराख्नु पर्ने हो त्यो एउटा व्यक्ति, यो हुन सक्दैन। यसै कारणले गर्दाखेरि ख्रिस्ट विरोधी चाहिँ के हो त भन्दा व्यक्ति विशेष नभइकन अब के हो त? व्यक्ति विशेष हुन सक्दैन भने के हो त? होइन, को हो र के हो भन्ने प्रश्न आउँदछ नि त होइन? हो, त्यसो हो भने 2000 वर्ष अगाडिदेखि चलिरहेको हो, भइराखेको र अहिलेसम्म पनि हुने यो चाहिँ एउटै कुरा हुन सक्दछ। त्यो चाहिँ के हो त भन्दाखेरि प्रणाली हो। बुझ्दै हुनुहुन्छ? प्रणाली एउटा सिस्टम, अङ्ग्रेजीमा है सिस्टम हो। एन्टिक्राइस्ट चाहिँ के हो त? ख्रिस्ट विरोधी चाहिँ सिस्टम हो। अनि हेर्नुहोस् है, प्रेरित यूहन्नाले के लेखेका छन् त भन्दा धेरै ख्रिस्ट विरोधीहरू भनेर लेखेका छन् त, एउटा मात्र होइन। हेर्नुहोस् है, यहाँ बहुवचन चलाएको छ, ख्रिस्ट विरोधी भएका छन् भनेर लेखेका छैन, ख्रिस्ट विरोधीहरू भनेर यहाँ लेखिएको हामी पाउँदछौँ। हो, अब यो ख्रिस्ट विरोधीहरूले के कुरालाई जनाउँदछ त भन्दा त्यो सिस्टममा चाहिँ धेरै सदस्यहरू छन् भन्ने कुरालाई चाहिँ जनाउँदछ। अब हेर्नुहोस् है त, आजभन्दा 2000 वर्ष अगाडिदेखि चाहिँ है यो सिस्टमले चाहिँ काम गरिराखेको थियो, यो सिस्टम त्यो समयदेखि नै थियो भने आजसम्म हामीले चाहिँ किन चाहिँ देख्न नसकेको त? हामीले किन पहिचान गर्न चाहिँ नसकिराखेका छौँ त भन्ने प्रश्न आउँदछ नि होइन? हो नि, 2000 वर्ष अगाडिदेखि हो भने त अब हामीले त चाल पाउनु पर्ने। अब यसको पछाडि के छ त भन्दाखेरि बाइबलमै हामी लेखिएको हामी पाउँदछौँ, यो चाहिँ अधर्मको रहस्य। के हो? रहस्य। अब यो रहस्य भएको कारणले गर्दाखेरि नि आजभन्दा 2000 वर्ष अगाडिदेखि त्यो चलिआए तापनि सजिलैसँगले चाहिँ कसैले पनि देख्न सकिराखेका छैनन्। र सितिमिति चाहिँ यो चाहिँ नि यो नै एन्टिक्राइस्ट सिस्टम हो, ख्रिस्ट विरोधी प्रणाली चाहिँ यो हो भनेर चाहिँ नि यसरी पहिचान गर्न चाहिँ गाह्रो परिराखेको अवस्था छ है। जुन कुरा हामी दोस्रो थेसलोनिके 2:7 पाउँदछौँ। विनोद ब्रदर, ए भद्र ब्रदर लाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यसो लेखिएको छ, किनभने अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ।
उसले मात्र अहिले रोकिराखेको छ। आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ। आमेन।
किनभने अधर्मको रहस्य हेर्नुहोस् है, यो चाहिँ के हो त भन्दाखेरि यो एन्टी क्राइस्ट, ख्रिस्ट विरोधी प्रणाली चाहिँ एउटा के हो त भन्दा रहस्य हो है। यसै कारणले गर्दा बुझ्न कठिनाई हुँदछ। अब यो एन्टी क्राइस्ट भन्ने के हो त भन्दाखेरि सिस्टम हो भनेर हामीले अहिले चाल पाइसकेका छौँ होइन। यहाँसम्म हामीले हेर्दै गर्दाखेरि र व्यक्ति विशेष होइन भन्ने कुरा हामीले चाल पाइसकेका छौँ। अब यो रहस्य चाहिँ के हो त भन्ने कुरा चाहिँ है, रहस्य के हो, ए माफ गर्नु होला, एन्टी क्राइस्ट सिस्टम चाहिँ प्रणाली चाहिँ के हो त भन्ने कुरा चाहिँ हामी आउँदो दिनहरूमा अध्ययन गर्दै गर्दै हामी जानेछौँ। अब चाहिँ हामी ख्रिस्ट विरोधीको अर्थ चाहिँ के हो त भन्ने कुरालाई चाहिँ अब हामी हेर्न जाँदैछौँ। हेर्नुहोस् है, ख्रिस्ट विरोधी भनेको चाहिँ व्यक्ति होइन, सिस्टम हो भन्ने कुरा चाल पाइसकेपछि अब यो ख्रिस्ट विरोधीको अर्थतर्फ हामी लाग्नेछौँ। अब सबैभन्दा पहिले अब ख्रिस्ट विरोधी भन्ने बित्तिकै साधारण अर्थ चाहिँ के हुँदछ त भन्दाखेरि साधारण अर्थ भनेको जो येशू ख्रिस्टको विरुद्धमा छन् होइन, ती सबै कुराहरू चाहिँ उनी एन्टी क्राइस्ट भनेर बुझ्ने गरिन्छ कि येशू ख्रिस्टको विरोधमा उनीहरू एन्टी क्राइस्ट है, ख्रिस्टको विरोधमा छन् भन्ने कुरा चाहिँ यसरी हामी बुझ्न सक्दछौँ भने अर्को एउटा एकदमै महत्त्वपूर्ण अर्थ छ जुन कुरा हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। यो अर्थ त हामी सबैलाई थाहा छ है, ख्रिस्ट विरोधी एन्टी क्राइस्ट भनेको साधारणतः ख्रिस्टको विरोधी भन्ने हामीलाई थाहा छ। तर अर्को अर्थ हुँदछ, त्यो अर्थ एकदमै हामीले बुझ्नुपर्ने हुँदछ। यो बुझ्नको लागि चाहिँ राष्ट्रद्रोही अथवा देशद्रोही, अङ्ग्रेजीमा एन्टी नेसनलिस्ट भन्ने। हेर्नुहोस् है, यो एन्टी भन्ने शब्द चाहिँ कसरी चलाइएको हुँदछ त हो, यसको अर्थ हामी बुझ्नेछौँ। हेर्नुहोस् है, यहाँ एन्टी नेसनलिस्ट मैले अङ्ग्रेजीमा पनि लेखिदिएको छु। अब हेर्नुहोस् है, यहाँनिर हामी यो बुझ्नको निम्ति चाहिँ हामी इन्डिया देशलाई हामी लिनेछौँ है त। अब हेर्नुहोस् है, हामी नेपालको त अब दुश्मनी कोसँग छ भनेर भन्यो भने अब हामीलाई खासै थाहा छैन होइन, तर इन्डियाको दुश्मन को हो भन्यो भने सबैजनाले के भन्छ, पाकिस्तान हो भन्छ नि होइन। हो, यही विषयलाई चाहिँ सेरोफेरोमा रहेर हामी यो अर्को अर्थलाई हामी बुझ्नेछौँ। अब हेर्नुहोस् है, यो एन्टी नेसनलिस्ट, यो देशद्रोही भनेको चाहिँ के हो त भन्दाखेरि इन्डियामा बस्ने, उदाहरण हामी हेर्दैछौँ इन्डियाको, इन्डियामा बस्ने इन्डियाकै नागरिक है, इन्डियामै जन्मेको इन्डियनै हो, तर है इन्डियामै बसेर पनि के गर्ने त भन्दाखेरि उसको दुश्मन त को हो त भन्दाखेरि है पाकिस्तान है, यो उदाहरण लिँदैछु पाकिस्तान हो। अब पाकिस्तानको निम्ति चाहिँ नि उसले काम गर्छ भने चाहिँ ऊ चाहिँ के हुन्छ त भन्दाखेरि देशद्रोही, एन्टी नेसनलिस्ट हुँदछ कि। आफ्नै देशमा बस्ने तर कसको निम्ति काम गर्ने, कसको निम्ति भन्दाखेरि आफ्नो दुश्मनको है निम्ति चाहिँ काम गर्ने हो, त्यस्तोलाई चाहिँ देशद्रोही, एन्टी नेसनलिस्ट भनेर भनिन्छ। अब त्यस्तै एन्टी क्राइस्टको अर्थ चाहिँ के हो त भन्दाखेरि ख्रिस्टकै नाम प्रचार गर्ने, ख्रिस्टलाई नै है, ख्रिस्टलाई नै लिने, अनि तर के गर्ने त भन्दाखेरि कसको निम्ति त, हेर्नुहोस् है, क्रिस्चियनै हो तर कसको निम्ति काम गर्दैछ त भन्दाखेरि दुष्टको निम्ति, शैतानको निम्ति। हेर्नुहोस् है, हो मुख्य अर्थ चाहिँ वास्तविकतामा यो हो। अब यसो हो भने के हो त भन्दाखेरि यो चाहिँ के हो, क्रिस्चियनै हो, क्रिस्चियनै भनेर देखिन्छ, येशू ख्रिस्टकै नाम लिँदछ, तर येशू ख्रिस्टकै विरुद्धमा चाहिँ के गर्दछ त भन्दाखेरि क्रिस्चियनै भएर येशू ख्रिस्टकै विरुद्धमा येशू ख्रिस्टकै नामलाई है चाहिँ एकदमै येशू ख्रिस्टकै नाममा बदनाम गर्ने कुराहरू है, यस्तो कुराहरू चाहिँ गरिन्छ क्या। हो, यो नै चाहिँ के हो त भन्दाखेरि एन्टी क्राइस्टको अर्थ हो है। अब यसो हो भने के हो त भन्दाखेरि धेरै है ती एन्टी क्राइस्ट अघि हामीले हेऱ्यौँ ख्रिस्ट विरोधी भनेको चाहिँ प्रणाली हो। हो, त्यो प्रणालीमा चाहिँ यस्ता धेरै व्यक्तिहरू छन्, हो ती व्यक्तिहरू है छन् र त्यो समूह है त्यो प्रणालीले चाहिँ यस्तै काम गर्दछ कि चाहिँ क्रिस्चियनहरू हुन्, तर त्यो प्रणालीले चाहिँ येशू ख्रिस्टको विरुद्धमा चाहिँ है शैतानको निमित्त चाहिँ काम गर्दछ। हो, यो चाहिँ वास्तविक एन्टी क्राइस्टको चाहिँ अर्थ हो, जुन कुरा हामी बाइबलमै पनि पाउँदछौँ कि। कहाँ पाउँदछौँ त भन्दाखेरि पहिलो यूहन्ना 2:18 र 19मा हामी पाउँदछौँ है। विशेष गरी हामी 19 पदलाई पढिदिनु हुनको निम्ति म बिन्ती गर्न चाहन्छु हाम्रो भद्र ब्रदरलाई।
यस्तो लेखिएको छ, हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रिस्ट विरोधी आउनेछ भन्ने तिमीहरूले सुने अनुसार अहिले पनि धेरै ख्रिस्ट विरोधीहरू आए भएका छन्। यसैबाट हामी यो चाहिँ अन्तिम घडी हो भनी जान्दछौँ। तिनीहरू हामीबाट निस्के, तर तिनीहरू हाम्रा थिएनन्, किनकि तिनीहरू हाम्रा हुँदा हुन त तिनीहरू हामीसँग रहिरहने थिए, तर तिनीहरू सबै हाम्रा होइन रहेछन् भनी प्रकट होस् भन्ने हेतुले तिनीहरू हामीबाट निस्के।
आमेन, धन्यवाद। अब हेर्नुहोस् है, यहाँनिर ख्रिस्ट विरोधीको विषयमा यहाँ चाहिँ आएको हामी पाउँदछौँ। कन्टेक्स्ट यही छ हो, अघि नै पनि हामीले पढिसकेका छौँ। अब हेर्नुहोस् है, यहाँ धेरै ख्रिस्ट विरोधीहरू भएका छन्, यहाँ लेखिएको छ। यसैबाट हामी यो चाहिँ अन्तिम घडी हो भनी जान्दछौँ। हेर्नुहोस् है, अन्तिम घडी चाहिँ यो हो भनी हामी जान्दछौँ। अब हेर्नुहोस् है, त्यस पश्चात यहाँ यूहन्नाले के लेख्दछन् त भन्दाखेरि तिनीहरू हामीबाट निस्के। कोहरू? तिनीहरू। हेर्नुहोस् है, तिनीहरू भनेको छ। अब यो हामी भनेको त भन्दा साँचो मण्डलीबाट चाहिँ उनीहरू निस्किएका के। हेर्नुहोस् त, मण्डलीबाट निस्किए। हामी भनेको मण्डली हो है। यहाँनिर प्रेरित यूहन्नाले हामी, प्रेरित पावलले धेरै ठाउँमा हामी हामी भनेर लेख्दै गर्दाखेरि चाहिँ नि होइन, यो चाहिँ मण्डलीलाई दर्शाउँदछ। अब हेर्नुहोस् है, हामीबाट निस्के, कोबाट निस्के? मण्डलीबाटै निस्केका हो। तर तिनीहरू हाम्रा थिएनन्, किनकि तिनीहरू हाम्रा हुँदा हुन् त तिनीहरू हामीसँगै रहने थिए। अनि अन्तिममा पनि हेर्नुहोस् है, तिनीहरू हामीबाट निस्के हो, they went out from us भनेर अङ्ग्रेजीमा लेखिएको हामी पाउँदछौँ। हो, कहाँबाट निस्के त भन्दा मण्डलीबाटै निस्के। हेर्नुहोस् है, ख्रिस्ट विरोधी प्रणाली पनि कहाँबाटै निस्केका हुन् त भन्दाखेरि साँचो मण्डलीबाटै हो। यो कुरा चाहिँ नि यहाँनिर पनि हामी पाउँदछौँ। यो चाहिँ एन्टी क्राइस्ट यानि कि ख्रिस्ट विरोधीको एकदमै ठेट अर्थ हो बाइबलमा चलाएको। अब यति कुरालाई अब हामीले बुझिसकेपछि यहाँसम्म हामीले के कुरालाई बुझ्यौँ त भन्दाखेरि एन्टी क्राइस्ट ख्रिस्ट विरोधी भनेको चाहिँ व्यक्ति होइन, यो प्रणाली हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। र एन्टी क्राइस्टको साँचो अर्थलाई हामीले हेऱ्यौँ। त्यो अर्थ चाहिँ के हो त भन्दाखेरि क्रिस्चियनहरूबाट नै है, क्रिस्चियनहरूबाट नै निस्केको भन्ने कुरालाई हामीले हेऱ्यौँ हो। अब यति कुरालाई हेरिसकेपछि एन्टी क्राइस्टको विषयमा अरू के लेखिएको हामी पाउँदछौँ त भन्दाखेरि जो मन्दिरमा बस्छ, परमेश्वरको मन्दिरमा है, पवित्र स्थानमा है उभिन्छ भन्ने कुराहरू लेखिएको हामी पाउँदछौँ। अब यो भनेको के हो त, हामी यो कुरालाई हेर्नेछौँ है। अघि नै पनि हामीले मत्ती 24:15 हामीले पढिसकेका छौँ। फेरि पनि हामी सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मत्ती 24:15 र साथसाथै दोस्रो थेसलोनिकी 2:4 पद पनि। सिस्टर निता।
मत्ती 24:15। यसकारण जब भविष्यवक्ता दानियलद्वारा भनिएको त्यो उजाड पार्ने घृणित वस्तु तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ। दोस्रो थेसलोनिकी 2:4। त्यसले विरोध गर्छ र आफूले सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि उचाल्छ, यहाँसम्म कि परमेश्वर म नै हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वर जस्तो परमेश्वरको मन्दिरमा बस्छ।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँनिर है येशू ख्रिस्टले बोल्नु भएको हो कि यो चाहिँ ख्रिस्ट विरोधीको विषयमा, मत्ती 24:15 कुरामा है। अनि भविष्यवक्ता दानियलद्वारा भनेको त्यो उजाड पार्ने घृणित वस्तु भनेर भनिएको छ। हेर्नुहोस् है, तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ। पवित्र स्थानमा उभिन्छ। कहाँ उभिन्छ? पवित्र स्थान। अब यो पवित्र स्थान मात्रै भन्दै गर्दा त अब हामीलाई थाहा हुँदैन नि के हो त अब यो पवित्र स्थान। पवित्र स्थानमा उभिन्छ भनेर लेखिएको छ। अब हामीले बुझ्दैनौँ। अब बाइबलको निम्ति डिक्सनरी के हुने हो त भन्दा बाइबल नै हो। अब हामीले बाइबल नैबाट हामीले खोज्नु पर्दछ। अब यो पवित्र स्थान भनेको चाहिँ के रहेछ त भन्नेको अर्थ चाहिँ हामी दोस्रो थेसलोनिकी 2:4 हामी पाउँदछौँ। हेर्नुहोस् है, अब यहाँ त्यसले विरोध गर्छ। यो सबै अघि नै हामीले दोस्रो थेसलोनिकी 4:1, 2, 3 अघि नै हामीले धेरै कुराहरू हामीले हेरिसकेका छौँ। हेर्नुहोस् है, अब हेर्नुहोस् है, यहाँनिर त्यो माथि मत्ती 24:15 चाहिँ उजाड पार्ने घृणित वस्तु भनेर भनिएको छ है ख्रिस्ट विरोधीलाई। हेर्नुहोस् है, नाम त्यो नामले लेखिएको छ भने यहाँनिर चाहिँ के गरिएको छ त भन्दा त्यसले भनेको छ। अब यो त्यसले के हो त? त्यसले भनेको योभन्दा अगाडि 3 मा हामीले हेर्दछौँ भने अधर्मको पुरुष चाहिँ त्यहाँनिर पापको पुरुष प्रकट हुने कुरा लेखिएको छ। हो, त्यही कुरा के एन्टी क्राइस्ट, ख्रिस्ट विरोधीकै कन्टेक्स्टले हो। भनेपछि त्यसले भनेको ख्रिस्ट विरोधीले के गर्छ त? विरोध गर्छ, आफैलाई सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि उचाल्छ। आफैले आफैलाई चाहिँ के गर्छ? माथि उचाल्छ, ईश्वर भन्छ आफैले आफैलाई, म नै परमेश्वर हुँ भन्ने कुराहरू देखाउँदै के गर्छ त उसले भन्दा परमेश्वर जस्तो परमेश्वरको मन्दिरमा बस्छ भनेर लेखेको छ। हेर्नुहोस् है, अब यो पवित्र स्थान भनेको चाहिँ के रहेछ त भन्दाखेरि कहाँ बस्छ? यहाँनिर माथि चाहिँ पवित्र स्थान भनेको छ, यहाँ चाहिँ परमेश्वरको मन्दिरमा हो। परमेश्वरको मन्दिरमा चाहिँ के गर्छ रे भन्दाखेरि ख्रिस्ट विरोधी चाहिँ बस्छ। अब यो परमेश्वरको मन्दिर भनेको के हो त? पवित्र स्थान भनेको त परमेश्वरको मन्दिर रहेछ भन्ने कुरा हामीले चाल पायौँ। यसो हो भने परमेश्वरको मन्दिर चाहिँ के हो त? ए परमेश्वरको मन्दिर चाहिँ साँच्चीकै यरुसलेमकै मन्दिर भनिएको हो किन? के हो त? यो कुरालाई अब हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि हामी नयाँ करारमा हामीले हेर्दछौँ भने मण्डलीलाई चाहिँ के भनिएको छ त भन्दा परमेश्वरको मन्दिर भनेर भनिएको छ। के भनिएको छ? कसलाई भनिएको छ मन्दिर? परमेश्वरको मन्दिर मण्डलीलाई। जुन कुरा हामी पहिलो कोरिन्थी 3:16 मा, पहिलो कोरिन्थी 6:19 पदमा, पहिलो तिमोथी 3:15 हामी पाउँदछौँ। यसो हो भने यो ख्रिस्ट विरोधी चाहिँ कहाँ बस्छ भनेर भनेको हो त? परमेश्वरको मन्दिरमा भनेर भन्दै गर्दाखेरि यो ख्रिस्ट विरोधी चाहिँ मण्डलीमा है, मण्डली। अब यो मण्डली भनेको भवन होइन भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ, होइन र? मण्डली भनेको त व्यक्ति हो, हो नि, व्यक्ति हो भनेर चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। अब त्यसो हो भने व्यक्तिमा चाहिँ यो प्रणालीले कसरी काम गर्छ होला त, कसरी बस्छ होला त भन्ने प्रश्न आउँदछ। यी सबै कुराहरू हामी आउँदा दिनहरूमा अझै विस्तृत रूपमा हेर्दै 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 अध्ययन गर्दै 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 हामी जानेछौँ। अब यो परमेश्वरको मन्दिर भनेको चाहिँ मण्डली हो भन्ने कुरा हामीले चाल पायौँ। कहाँ बस्छ अरे? अब परमेश्वरको मण्डलीमा बस्छ, परमेश्वरको मन्दिरमा बस्छ है। तपाईँले टिपोट गर्न सक्नुहुन्छ पहिलो कोरिन्थी 3:16, पहिलो कोरिन्थी 6:19, पहिलो तिमोथी 3:15। अब हेर्नुहोस् है, अब यति कुराहरूलाई अब हामीले चाल पाइसकेपछि अब यो कसरी किन भयो होला त यी सबै कुराहरू भन्नेतर्फ चाहिँ अब हामी अघि बढ्छौँ। अब हेर्नुहोस् है, किन त यस्तो भयो त भन्ने कुरा चाहिँ उत्तर हामी कहाँ पाउँदछौँ त, किन यस्तो हुनेछ त भन्दाखेरि त्यो उत्तर चाहिँ हामी दोस्रो थेसलोनिकी 2:3 पदमा हामी पाउँदछौँ। यसको उत्तर चाहिँ प्रेरित पावलले नै लेखेका छन्। हाम्रो भद्र ब्रदरलाई पढिदिन होला म अनुरोध गर्न चाहन्छु। दोस्रो थेसलोनिकी 2:3 र साथसाथै पहिलो तिमोथी 4:1 पद पनि। भद्र ब्रदर सुन्दै हुनुहुन्छ? ल हुन्छ, सिस्टर नितालाई नै पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
दोस्रो थेसलोनिकी 2:3। कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने पत्र
हुन्छ सिस्टर निता, धन्यवाद। हजुरको आवाज एकदमै काटिएर आइराखेको छ, म आफै पढिदिनेछु सिस्टर निता।
तिमीहरूले यसहरूमा कति दुष्ट आत्माहरूका।
हुन्छ, हेर्नुहोस् है, यहाँ दोस्रो थेसलोनिकी 2:3 के लेखिएको छ त भन्दाखेरि कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने, हेर्नुहोस् है, किनभने पहिले धर्मपतन नआएसम्म। हेर्नुहोस् है, यो धर्मपतन नआएसम्म भन्ने कुरालाई मैले यहाँ हाइलाइट गरेको छु। धर्मपतन नआएसम्म र त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन। अब हेर्नुहोस् है, त्यो पापको पुरुष है, त्यो विनाशको पुत्र प्रकट हुनुभन्दा अगाडि चाहिँ के आउँछ भनेर लेखेको छ त भन्दा पहिला धर्मपतन आउँछ कि धर्मपतन हुन्छ। हेर्नुहोस् है, अब यो धर्मपतन हुन्छ भन्नुको अर्थ के हो त? धर्मपतन भनेको के हो है? यसको उत्तर हामी फेरि पहिलो तिमोथी 4:1 हामी पाउँदछौँ कि। हेर्नुहोस् है, यो धर्मपतनको अर्थ के हो त भन्दा हेर्नुहोस् है, अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरू र दुष्ट आत्माहरूका शिक्षाहरूमा ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्। हेर्नुहोस् है, अब यो धर्मपतन भनेको चाहिँ के रहेछ त भन्दाखेरि विश्वासबाट भड्किएर जानु। अब कस्तो विश्वासबाट त भन्दाखेरि जुन विश्वास, जुन परमेश्वरको शिक्षा, जुन कुरा दिइएको थियो पहिले, हो त्यो शिक्षाबाट है, त्यो ज्ञानबाट चाहिँ नि भड्किनु हो क्या धर्मपतन भनेको चाहिँ। हो, पहिला चाहिँ धर्मपतन हुन्छ भनेर यहाँ लेखेको हामी पाउँदछौँ है। विश्वासबाट भड्किएर जानेछन् मण्डलीहरू चाहिँ के हुनेछन् त भन्दा विश्वासबाट भड्किएर जानेछन्। हो, जब त्यो कुरा हुन्छ नि, भड्किनेछन्, बहकाउने आत्माहरूमा विश्वास गर्छन्, दुष्ट आत्माका शिक्षाहरूमा ध्यान दिँदछन् नि, हो त्यस पश्चात मात्रै चाहिँ के हुन्छ त भन्दाखेरि त्यो पापको पुरुष, त्यो विनाशको पुत्र चाहिँ अनि प्रकट हुन्छ भन्ने कुरा चाहिँ नि यहाँ लेखिएको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ नि होइन यतिसम्म? हेर्नुहोस् है, अब ती सबै कुराहरू किन हुँदो रहेछन् त भन्दाखेरि पहिला फलिङ अवे, धर्मपतन चाहिँ हुनुपर्ने रहेछ, धर्मपतन हुने रहेछ है। अब यति बुझ्दै गर्दाखेरि नि यो चाहिँ नि पावलले लेखेको एउटा, पावलले होइन अगमबानीको तौरमा चाहिँ लेखिएको हो कि पछि आउने समयहरूमा। अब यो पछि आउने समय भने कहिले हो त भन्दाखेरि पावलको समयदेखि है, पावलको समय, पावल पहिलो सेन्चुरीमा, पहिलो शताब्दीमा थिए भने दोस्रो तेस्रो शताब्दीदेखि चाहिँ यो कुरा हुनेछ भन्ने कुरा चाहिँ नि पावलले चाहिँ अगमबाणीय तौरमा चाहिँ यो वचन लेखेका हुन् है। अब यो पछि आउने समयले है दोस्रो तेस्रो शताब्दीलाई नै जनाउँदछ भनेर हामीलाई कसरी थाहा हुन्छ त भन्ने कुरा चाहिँ फेरि हामी आउँदो दिनहरूमा हामी त्यसको विषयमा अध्ययन हामी गर्ने नै छौँ है। अब हेर्नुहोस् है, अनि अर्को के लेखेको छ त पछि आउने समयको विषयमा त हामीले अहिले भर्खर हेऱ्यौँ। त्यसपछि बहकाउने आत्माहरू भनेको छ। अब यो बहकाउने आत्माहरू भनेको चाहिँ के हो त भन्दाखेरि बहकाउने त हामी बुझ्छौँ, यो आत्माहरू भनेको चाहिँ के हो भन्दाखेरि यो आत्माले चाहिँ यहाँ चाहिँ शिक्षाहरूलाई जनाउँदछ। हामीले अध्ययन गरिसकेका छौँ आत्माको अर्थहरू के के हुँदछन् त भन्ने कुरा हामीले अध्ययन है, आत्मा सम्बन्धी अध्ययन गर्दै गर्दाखेरि सोल है, सोल प्राण सम्बन्धी अध्ययन गर्दै गर्दाखेरि पनि हामीले अध्ययन गरिसकेका छौँ र साथसाथै पवित्र आत्माको विषयमा पनि हामीले आत्माको अर्थ के हो भनेर हाम्रो ब्रदर आशिषले तपाईँहरूलाई एकदमै विस्तृत रूपमा बुझाइसक्नु भएको छ। अब यहाँनिर पहिलो तिमोथी 4:1 अनुसार चाहिँ यो आत्माले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा शिक्षाहरूलाई हो। यो बहकाउने शिक्षाहरूमा चाहिँ मानिसहरू पर्नेछन् है। बहकाउने शिक्षाहरूले गर्दाखेरि चाहिँ विश्वासबाट चाहिँ भड्किनेछन् भनेर लेखिएको हो के। अब यो दुष्ट आत्माका शिक्षाहरू भने चाहिँ के हो नि त भन्दा जुन कुरा बाइबलीय शिक्षाहरू नै होइनन् ती शिक्षाहरूमा चाहिँ ध्यान दिनेछन् क्या मानिसहरूले। जुन कुरा बाइबलीय हुँदै होइनन् है ती कुराहरूमा चाहिँ के हुनेछन् त मानिसहरूले विश्वास गर्नेछन्, त्यही कुरामा बहकिनेछन्। त्यसै कारणले गर्दा हामीले अध्ययन गरिसकेका छौँ प्राणको विषयमा है, मानव प्राण मर्छ भन्ने कुरा हामीले हेऱ्यौँ। त्यस पश्चात आएर हेल है, प्राणपछि हामीले सोलपछि हामीले हेल भन्ने शब्द सब्जेक्टलाई हामीले हेऱ्यौँ। हेल भन्ने ठाउँ कस्तो त तडपाइने ठाउँ होइन है। बाइबलमा पनि हेल नभएको होइन, बाइबलमा हेल छ, तर बाइबलीय हेल नरक चाहिँ फरक कुरा हो। त्यो हेल भनेको चाहिँ के हो त तडपाइने ठाउँ होइन, तर यसले चाहिँ अवस्थालाई जनाउँदछ। त्यो अवस्था चाहिँ के हो त भन्दाखेरि ग्रेभ है, अवस्था हो भन्ने कुरालाई हामीले अध्ययन गऱ्यौँ र विभिन्न विभिन्न धेरै है हामीले शिक्षाहरूलाई हामीले अध्ययन गरिसकेका छौँ हेर्नुहोस् है। हो, तर त्यो समयमा चाहिँ के हुनेछ त भन्दा पछि आउने समयमा, त्यो भनेको पावल पछिको दोस्रो तेस्रो शताब्दीमा चाहिँ के हुनेछ त भन्दा यस्ता बहकाउने शिक्षाहरूमा है र झुटा शिक्षाहरूमा है, जुन बाइबलीय हुँदै होइनन्, हो यी कुराहरूमा चाहिँ मानिसहरू चाहिँ भड्केर जानेछन् भनेर चाहिँ नि पावलले चाहिँ अगमवाणी तौरमा पहिलो तिमोथी 4:1 लेखेको हामी पाउँदछौँ। हेर्नुहोस् है त, अब यति कुरालाई हामीले बुझिसकेपछि अझ धेरै बाइबलमा यस्ता पदहरू छन्, यस्ता है जसबाट हामी थाहा पाउन सक्छौँ कि तीहरू चाहिँ नि यी बहकाउने शिक्षाहरू हुन् भन्ने कुरालाई हामी चाल पाउन सक्छौँ क्या। जस्तै उदाहरणको निम्ति विवाह कस्तो होस् भनेको छ, सबैको बिचमा आदरयोग्य होस् है, आदरयोग्य होस्, विवाह गर्न मिल्छ भन्ने कुरा यहाँ लेखेको हामी पाउँदछौँ भने, तर पहिलो तिमोथी 3:2 पनि हामी त्यही कुरालाई हामी पाउँदछौँ है। तर हेर्नुहोस् है, यहाँनिर जुन अध्यक्ष भन्ने शब्द यहाँ चलाइएको छ अङ्ग्रेजीमा र अन्य बाइबलहरूमा हामी हेर्दछौँ भने यहाँ बिसप भन्ने शब्द हामी पाउँदछौँ क्या। यो बिसप है, आज हामीले हेर्दछौँ भने बिसपले विवाह गर्दछन् कि गर्दैनन् त? बिसप यस्तो लुगा लगाउने देख्नु भएको छ होला हजुरहरूले होइन। यस्तो बिसपले चाहिँ के गर्दैनन् त भन्दा आज विवाह गर्दैनन् है, विवाह गर्दैनन्। तर बाइबलमा हामीले हेर्दछौँ भने चाहिँ हेर्नुहोस्, यसकारण बिसप निर्दोष, एउटै पत्नीका पति भने चाहिँ पत्नी बनाउन मिल्ने रहेछ तर एउटै मात्रै, भने चाहिँ विवाह त गर्न मिल्ने रहेछ नि त बिसपले होइन। तर यहाँ शिक्षा के सिकाइन्छ, के गरेर देखाइन्छ त भन्दा बिसपहरूले विवाह नै गर्नु हुँदैन भन्ने कुराहरू, यस्ता कुराहरू पनि यहाँ देखाइएको होइन, गरिएको हामी पाउँदछौँ, जुन बाइबलीय हुँदै होइन। अब यो के हो त, यो के हो त्यसो भए? यो भनेको बहकाउने आत्माहरू, बहकाउने शिक्षाहरू हेर्दै गर्दा एकदमै ओहो परमेश्वरको निम्ति त विवाह नै नगरिकन एकदमै बसेको जस्तो देखिन सक्छ होइन। तर के हो त भन्दाखेरि हेर्नुहोस् त, बाइबलले चाहिँ के हो त विवाह गर्न सक्छन् भन्ने कुरा हामी देख्न पाउँदछौँ, तर उनीहरूले विवाह गर्नै हुन्नन् भन्छन् के है। हो, यो चाहिँ के हो त अबाइबलीय हो। अब मासु नखाने गुड फ्राइडेको दिनमा कति क्रिस्चियनहरूले चाहिँ के गर्दैनन् त भन्दा मासु नै खाँदैनन्। किन त भन्दा ओहो गुड फ्राइडेको दिनमा त येशू ख्रिस्ट के गर्नुभएको हो त भन्दा क्रुसमा मर्नुभएको। यसै कारणले गर्दा हामीले चाहिँ है मासु खानु हुँदैन भनेर भन्ने गरिन्छ र यस्तो शिक्षाहरू पनि हामी सुन्दै गरेको हामी पाउँछौँ र हामीलाई यो कुरा थाहा पनि छ है। अब हेर्नुहोस् त, बाइबलले त्यो भन्दछ र बाइबलले त धन्यवाद दिएर खाने कुरा गर्दछ, धन्यवाद दियो खाऊ भन्ने कुरा गरिएको छ। हामीले चाहिँ गुड फ्राइडेको दिनमा मासु नै नखानु नहुने हो त होइन। हेर्नुहोस् है, यो बाइबलीय अबाइबलीय छ क्या, बहकाउने शिक्षाहरू, बहकाउने आत्माहरू अनि सबै कुराहरू। अब यसैको विषयमा चाहिँ नि येशू ख्रिस्टले चाहिँ दुईवटा दृष्टान्तहरू बताउनु भएको छ क्या है, एउटा शिक्षाका कुराहरू, बाइबलीय कुराहरू है, सेड्युसिङ स्पिरिट्स भनेको छ नि है, बहकाउने आत्माहरू हो, यस्ता कुराहरू चाहिँ आउँछन् मण्डलीमा भन्ने कुरा चाहिँ येशू ख्रिस्टले दुईवटा दृष्टान्तमा उहाँले बताउनु भएको छ। अब छोटकरीमा हामी यो दुईटा दृष्टान्तलाई हामी हेर्नेछौँ अनि त्यस पश्चात आजको पहिलो भागलाई हामी यहीँ अन्त गर्नेछौँ। अब यो चाहिँ मत्ती 13:31 र 32 लेखेको हामी पाउँदछौँ। सिस्टर नितालाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो चाहिँ पहिलो दृष्टान्त हो। सिस्टर निता। ओके, उहाँको एक इन्टरनेट कनेक्सन एकदमै समस्या आइरहेछ। म नै पढ्नेछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यहाँ यस्तो लेखिएको छ, उहाँले यसो भन्दै अर्को दृष्टान्त पनि तिनीहरूको सामु राखिदिनु भयो। अब यो मत्ती 13 अध्यायमा उहाँले धेरैवटा दृष्टान्तहरू भन्नुभएको छ है। अनि अहिले चाहिँ हामी सेलेक्टेड हेर्दैछौँ, यो चाहिँ के को विषयमा त भन्दाखेरि है सेड्युसिङ स्पिरिट्सहरू है, सेड्युसिङ स्पिरिट्स भनेको बहकाउने शिक्षाहरू आउँछन् है, शिक्षाहरू आउँछन्, मण्डलीमा बास गर्छन् है, दुष्टले काम गर्छ भन्ने विषयमा मात्रै हामी हेर्दैछौँ। यसै कारणले गर्दा यो चाहिँ मत्ती 13:31-32 हामी पाउँछौँ है। अब स्वर्गको राज्य चाहिँ रायोको एउटा दाना जस्तो हो। हेर्नुहोस् है, यहाँ रायोको दानाको दृष्टान्त भनेर चाहिँ तपाईँहरूले यो दृष्टान्तलाई पाउनुहुन्छ। अनि जसलाई एकजना मानिसले लगेर आफ्नो बारीमा छर्यो। हेर्नुहोस् है, एकजना मानिसले लगेर बारीमा छर्यो, जुन चाहिँ साँच्चै सबै बिउभन्दा सानो हुन्छ। रायोको दाना तपाईँहरू सबैले देख्नुभएको छ, सानो हुन्छ होइन, सानो, एकदम सानो। तर जब त्यो बढ्छ त्यो सागपातहरूभन्दा ठुलो हुन्छ। हेर्नुहोस् है, सागपातहरूभन्दा ठुलो हुन्छ अरे हो, र एउटा रुख बन्छ अरे।
हेर्नुहोस् है, यहाँ के भनिएको छ, रुख बन्छ अरे। यसो हुँदा आकाशका चराहरू है त्यसका हाँगाहरूमा बास बस्छन्। अब यति कुरा हामी याद गरौँ। एउटा चाहिँ दाना रोपियो हो, एउटा मानिसले लगेर चाहिँ दाना बिउ बारीमा के गर्यो, छर्यो। के छर्यो? रायोको दाना छर्यो। अब त्यो छरिसकेपछि के हो त भन्दा बढ्यो, सागपात भन्दा ठुलो भयो, त्यसपछि चाहिँ रुखै बन्यो अरे। हेर्नुहोस् है, हामीले याद गर्नुपर्ने कुरा। अनि अर्को चाहिँ आकाशका त्यसपछि चराहरू आएर चाहिँ त्यसका हाँगाहरूमा बास बसे भनेर यहाँ लेखेको हामी पाउँदछौँ है। यति कुरालाई हामी याद गरौँ। अनि त्यसपछि अब यो बिउ छर्ने है, बिउ छर्नेको दृष्टान्तमा बारम्बार लेखिएको छ। त्यो मानिस चाहिँ को हो त भन्दाखेरि मानिसको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। बिउ छरिएको छ, यो बिउ चाहिँ परमेश्वरको वचन हो होइन। अनि यहाँ चाहिँ अब अझ पार्टिकुलरली रायोको दाना चाहिँ रोपिएको कुरा गरिएको छ। यो भनेको विश्वासको कुरा है हो, किनभने बाइबलमा पनि हामी पाउँदछौँ के हो त भन्दाखेरि त्यहाँनिर है, यदि विश्वास रायोको दानाको जति पनि तिमीहरूसँग विश्वास हुँदछ भने तिमीहरूले यो पहाडलाई हटिजा भन्यो भने हटि जानेछ है भन्ने कुरा लेखेको हामी पाउँदछौँ हो। परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दा यो विश्वासको वचन चाहिँ परमेश्वरले रोप्नु भयो। कहाँ? बारी भनेको यस पृथ्वीमा, यस संसारमा रोप्नु भयो हो। अब त्यसपछि के भयो त भन्दाखेरि यो चाहिँ बढ्यो, सागपात बन्यो, सबैभन्दा ठुलो भयो र साथसाथै यो चाहिँ रुख नै बन्यो भनेर यहाँ लेखेको हामी पाउँदछौँ। अब यो रुख बन्छ र रायोको बिउ, रायोको सागबाट रुख बन्छ? रायोको रुख बन्छ? बन्दैन है, हामी सबैजनालाई थाहा छ। तर यहाँ येशू ख्रीष्टले त रुखै बन्यो भन्नुभएको छ। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि जुन उहाँले बिउ छर्नुभयो त्यसको चाहिँ के भयो, एबनर्मल ग्रोथ भयो क्या, एबनर्मल धेरै है। उहाँले चाहिँ हामीलाई थाहा छ मण्डलीको विषयमा हामीले अध्ययन गरिसकेका छौँ है। उहाँले चाहिँ विशेष गरी यो सुसमाचार युग चाहिँ के हो त भन्ने कुरा, सुसमाचार युगको फसल कटनीको कुराहरूलाई हामीले अध्ययन गरिसकेका छौँ। थोरै छ है यो फसल, तर यो के भएको छ त यहाँ भन्दा धेरै हेर्नुहोस् है, यो चाहिँ बढेर ठुलो एबनर्मल ग्रोथ भएको छ। अब यो जब ठुलो भयो नि, रुखै बन्यो, रुख बनिसकेपछि चाहिँ यहाँ के आयो त भन्दाखेरि हेर्नुहोस् है, जब ठुलो भयो मण्डलीको है, मण्डली ठुलो भयो, के भयो यहाँनिर चराहरू आयो। अब यो चराको अर्थ के हो त भनेर हामीले हेर्दछौँ भने मत्ती 13 अध्यायमै पनि हामी पाउँदछौँ। यो चराले चाहिँ शैतानलाई जनाउँदछ। हेर्नुहोस् है, कसलाई जनाउँदछ? शैतानलाई। यहाँ कहाँ लेखेको छ त भन्दा मत्ती 13 अध्यायमा नै उहाँले है बिउ कुनै ढुङ्गा, कुनै बिउ चाहिँ बाटोमा छरियो अरे हो। अब बाटोमा छरेको चाहिँ चराचुरुङ्गी आएर के गर्यो, उठाएर लिएर गयो भनेको छ कि। अनि पछि उहाँ स्वयंले 13 अध्यायमा नै उहाँले अर्थ भन्दै गर्नु हुँदाखेरि चाहिँ त्यो चाहिँ शैतानले चाहिँ लिएर गएको हो भने चराको कुरामा चाहिँ त्यो अर्थ उहाँले दिनुभएको छ। यो चाहिँ शैतानलाई जनाउँदछ, हेर्नुहोस् है, शैतानले जनाउँदछ भने, शैतानलाई जनाउँदछ भने प्रकाश 18:2 नै हामीले हेर्दछौँ भने त्यहाँ घिनलाग्दो चराको खोर भनेर लेखेको छ, माथि दुष्ट आत्माहरूको वासस्थान भन्ने कुराहरू यहाँ लेखेको हामी पाउँदछौँ। यो चराले चाहिँ के कुरालाई जनाउँदछ? शैतानलाई। अब हेर्नुहोस् है, यहाँ जब मण्डली चाहिँ के भयो त भन्दा वृद्धि भयो, ठुलो ठुलो धेरै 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 भयो, ठुलो रुख जस्तो बन्यो नि, मण्डलीमा चाहिँ के आयो त भन्दाखेरि हेर्नुहोस् है, चरा आयो अरे क्या। अब चरा भनेको के हो त भन्दा शैतान। हेर्नुहोस् है, चरा आएर चाहिँ के गर्यो त भन्दा गुड बनायो अरे। अब मण्डली भनेको त के हो त भन्दा मण्डली भनेको त व्यक्ति हो। व्यक्तिलेमा चाहिँ शैतान आएर कसरी चाहिँ गुड बनाउन सक्दछ त भन्दाखेरि यो गुड चाहिँ नि साँच्चीकै आएर शैतान आएर बस्ने भन्न खोजेको होइन, थ्रु डक्ट्रिन्स के, सिद्धान्तहरूद्वारा, झुटा शिक्षा, सेड्युसिङ स्पिरिट्स अघि भएर हामीले हेऱ्यौँ नि होइन, त्यो भनेको बहकाउने शिक्षाहरू हो। तीद्वारा चाहिँ के भयो त भन्दाखेरि मण्डलीमा चाहिँ शैतान चाहिँ प्रवेश गर्यो हो। यस्तो कुराहरू चाहिँ नि येशू ख्रीष्टको समय पश्चात चाहिँ नि के हुन्छ त भन्दा यो कुराहरू चाहिँ हुन्छ है। मण्डलीमा चाहिँ यसरी चाहिँ शैतानले चाहिँ काम गर्न पाउँछ, शैतानले काम गर्छ, मण्डलीमा झुटा शिक्षाहरू लिएर आउँछ भन्ने कुरा चाहिँ नि येशू ख्रीष्टले नै यो कुरा चाहिँ पहिले नै बताउनु भएको थियो। के द्वारा त भन्दाखेरि दृष्टान्तद्वारा बताउनु भएको थियो है। अनि हामीले अझ अर्को दृष्टान्त पनि हामीले हेरेका छौँ, सामाको दृष्टान्त। सामा छर्यो, सामा छर्ने को थियो? शैतान हो। कहाँ छर्यो त भन्दा जहाँनिर गहुँ छरिएको थियो। गहुँ भनेको के हो त भन्दा साँचो मण्डली हो, जहाँ थियो नि त्यहीँनिर नै के भएको हो त भन्दाखेरि सामा छरिएको। सामा भनेको झुटो शिक्षाहरू छरिएको हो। यसरी चाहिँ नि मण्डलीमा चाहिँ झुटो शिक्षाका कुराहरू आउँछन्, अबाइबलीय शिक्षाहरू आउँछन् भन्ने कुरा येशू ख्रीष्टले बताउनु भएको छ, बताउनु भएको थियो पहिले नै। अनि अर्को हामी दृष्टान्तमा नि हामी पाउँदछौँ, यो पनि हामी छोटकरीमा हामी हेर्नेछौँ मत्ती 13:33मा है। यो चाहिँ के त भन्दा एउटा स्त्रीले चाहिँ के गर्यो त भन्दाखेरि है, 3 पाथी पिठोमा लगेर पुरै खमिर चाहिँ नि है, खमिरी नहोन्जेल लुकाइराखी भनेर भनेको छ। हेर्नुहोस् है, खमिर यहाँनिर हामीले हेर्न याद गर्नुपर्ने कुरा 3 पाथी पिठो है, त्यसपछि खमिरका कुराहरू र स्त्रीका कुराहरू अनि है पिठो। अब हेर्नुहोस् है, यहाँ पिठोमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ खमिरले चाहिँ के काम गर्छ त भन्दा फुल्लाउने काम गर्दछ। खमिर भनेको के हो त भन्दा यिस्ट हो के, यिस्ट। अब हेर्नुहोस् है, पिठो भनेको चाहिँ के हो त भन्दा परमेश्वरको वचन हो, हामीलाई थाहा छ होइन। पिठोले परमेश्वरको वचनलाई जनाउँदछ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के हुँदछ त भन्दा जीवित रहँदछ। अब अनि त्यसपछि यो खमिरले चाहिँ के कुरालाई जनाउँदछ त भन्दा खमिरले चाहिँ झुटा शिक्षालाई जनाउँदछ। कहाँ पाउँदछौँ हामी? मत्ती 16:11मा हामी पाउँदछौँ कि यहाँ के लेखेको छ त, यहाँ हेर्नुहोस् है, मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भने तिमीहरू कसरी बुझ्दैनौ, तर मैले हेर्नुहोस् है, मैले येशू ख्रीष्टले फरिसी र सदुकीहरूको खमिरदेखि पो होसियार बस भनेको। भन्नुको मतलब सदुकी र फरिसीहरूले जे कुराहरू प्रचार गर्दै थिए, जे शिक्षाहरू प्रचार गर्दै थिए, त्यो कुराहरूबाट चाहिँ तिमीहरू कहाँ बस्छौ, पर बस है भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको थियो कि यो खमिर भनेको चाहिँ के हो त भन्दा झुटा है अबाइबलीय शिक्षाहरू हो। अब हेर्नुहोस् है, यहाँ के भयो त भन्दा 3 पाथी पिठो हो, चाहिँ के भयो, खमिर मिसायो। खमिर भनेको झुटो शिक्षाको कुरा भयो हो, 3 पाथी पिठो। अब यो 3ले के कुरालाई जनाउँदछ त भन्दाखेरि 3ले चाहिँ नि यो 3वटा आधारभूत शिक्षाको कुरालाई जनाउँदछ कि है, एउटा फाउन्डेसनलाई जनाउँदछ कि जगलाई जनाउँदछ। जुन कुरा चाहिँ हामी कहाँ पाउँदछौँ त भन्दाखेरि पहिलो कोरिन्थी 13 अध्यायमा। अब अन्तत प्रेम, आशा, विश्वास रहँदछन् होइन। सबैभन्दा ठुलो चाहिँ के हो त भन्दाखेरि प्रेम नै हो भनेर लेखिएको हामी पाउँदछौँ। हो, यो 3वटा कुरालाई जनाउँदछ। हेर्नुहोस् है, बेसिक एकदम फन्डामेन्टल्स, आधारभूत डक्ट्रिन्स, आधारभूत फाउन्डेसन है जगलाई। अब हेर्नुहोस् है, यहाँनिर कसरी खमिर मिसाए त, खमिर कसरी मिसियो त यो 3वटा कुरामा भन्दाखेरि है प्रेमका कुरा छ। प्रेम के हो त भन्दा परमेश्वरले है येशू ख्रीष्टले भन्नुभयो सारा समझ सारा प्राणले तिमीहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मलाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको हामी पाउँदछौँ भने, तर यो प्रेम चाहिँ अब वास्तविकता भित्र हृदयबाट नभइकन के भयो त भन्दाखेरि नि दोस्रो तेस्रो शताब्दीमा आउँदै गर्दाखेरि र आजसम्म आउँदै गर्दाखेरि चाहिँ यहाँ खमिर मिसिएको हामी पाउँदछौँ। वास्तविक हृदयले होइन कि डरले चाहिँ परमेश्वरलाई के गर्दछन् त भन्दा प्रेम गर्दछन्। कसरी? ओहो हेर्नुहोस् है, मण्डली गइएन भने त के हुँदैन, आशिषै पाउँदैन। अब आशिष पाउनकै निम्ति भए पनि अब के भयो त, मण्डली जानुपर्छ हो। अब परमेश्वरको कुराहरूलाई विश्वास गरेन भने त त्यो तडपिने ठाउँमा नरक गइन्छ हो। यस्तो यस्तो के हामी चाहिँ नरक जानुपर्छ हो, यस्तो यस्तो कुरा डरले चाहिँ नि परमेश्वरलाई के गरिराखेको हामी पाउँदछौँ त भन्दा प्रेम गरेको हामी पाउँदछौँ। यो भने के हो त भन्दा जुन प्रेम, आशा, विश्वास छ नि बाइबलीय, त्यहाँनिर चाहिँ के मिसिएको छ त भन्दाखेरि खमिर मिसिएको छ कि खमिर। अघि हामीले हेऱ्यौँ नरक भन्ने कस्तो ठाउँ हो, हो त्यो खमिर मिसिएको छ कि, बुझ्दै हुनुहुन्छ? अब आशाको कुरामा आशा कस्तो आशा हो त? मण्डलीको आशा भनेको येशू ख्रीष्टसँगै दुःख भोग्छौँ भने, येशू ख्रीष्टसँगै दुःख भोग्यौँ भने चाहिँ आशा चाहिँ के हो त भन्दा येशू ख्रीष्टसँगै बौरी उठाइनेछ, येशू ख्रीष्टसँग राज्य गर्नु पाउनेछ भन्ने कुरा आशा हो। तर अहिले चाहिँ के छ त भन्दाखेरि यो आशा नै छैन। यो चाहिँ के हो? येशू ख्रीष्टसँग दुःख भोग्ने होइन, के गर्नुपर्छ? येशू ख्रीष्टलाई विश्वास गर्ने भनेको है, येशू ख्रीष्टलाई आशा गर्ने के हो त भन्दाखेरि उहाँबाट आशा गर्ने कुरा त आशिषै आशिषका कुराहरू होइन, सबै कुरा फलिफापका कुराहरू हो। यस्तो यस्तो कुरा येशूलाई विश्वास गरिसकेपछि यही आशा गरिने कुराहरू चाहिँ के के हो त भन्दा फलिफापका कुराहरू, एकदमै धन सम्पत्तिका कुराहरू होइन, यस्तो यस्तो कुराहरू। यी सबै कुरामा पनि आशामा पनि के मिसिएको छ त भन्दाखेरि के मिसिएको छ? खमिर मिसिएको छ है। दुःख भोग्नै पर्छ, येशू ख्रीष्टसँग राज्य गर्नु हो भने दुःख भोग्नु नै पर्छ है। उहाँसँग बौरी उठ्नु हो र उहाँसँग राज्य गर्नु हो भने दुःख चाहिँ भोग्नै पर्ने हुन्छ। कहिले? अहिले, समय अहिले नै हो यो सुसमाचारी युगमा। अब हेर्नुहोस् है, अर्को चाहिँ के हो त? विश्वास। अब यो विश्वास चाहिँ कस्तो विश्वास हो त? यो हुँदा एक अध्याय मात्रै हामी पाउँछौँ है, एक अध्याय मात्रै छ। 20 पदमा चाहिँ के लेखेको छ त भन्दा अति पवित्र विश्वास। यो अति पवित्र विश्वास भनेको चाहिँ के हो त भन्ने कुरा त हामीले पाठ 6 र 7 मा हामीले अध्ययन गरिसकेका छौँ। 6 मा विश्वास, 7 मा अति पवित्र विश्वास। अब अति पवित्र विश्वासमा चाहिँ हामीले के के कुराहरूलाई हेऱ्यौँ त भन्दाखेरि बाइबलले जे कुरालाई बताउँदछ बाइबल अनुरूपको शिक्षालाई नै अति पवित्र विश्वास भनिन्छ। जस्तै नरक के हो, होइन, त्यसपछि अन्य अन्य है प्राण के हो भन्ने विषयमा हो, त्यसपछि 1000 वर्षको राज्यको किन जरुरत छ, यी सबै सबै कुराहरू हामीले हेरिसकेका छौँ कि बाइबल अनुरूप विश्वास गरिने कुरालाई चाहिँ अति पवित्र विश्वास भनिन्छ। भनेपछि यो अति पवित्र विश्वासमा पनि के मिसिएको छ त भन्दाखेरि खमिर मिसिएको छ। खमिर भनेको के हो? झुटो शिक्षाहरू, अबाइबलीय शिक्षाहरू हो। यसरी चाहिँ मण्डलीमा अबाइबलीय शिक्षा है एकदमै झुटा कुराहरू यसरी चाहिँ भित्रिने छ है भनेर चाहिँ येशू ख्रीष्टले उहाँको केमा भन्नुभएको थियो त भन्दा दृष्टान्तमा नै उहाँले यसरी बताउनु भएको थियो। परमेश्वरले आजको वचनमा धेरै आशिष थपिदिनु भएको हुन्। उहाँले नै अझै तपाईँहरूलाई आशिष थपिदिनु भएको हुन् भनिकन म विश्वास गर्न चाहन्छु र तपाईँहरूले बुझ्नु भएको छ भन्ने कुरा पनि म विश्वास गर्न चाहन्छु। आजको वचन म यहीँ राख्न चाहन्छु। आउने दिनहरूमा, आउने हप्ताहरूमा अझै हामी ख्रीष्ट विरोधीको विषयमा अझै अध्ययन गर्ने छौँ। आजको वचन यहीँ राख्न चाहन्छु। हुन्छ, धन्यवाद। यो समय म हाम्रो ब्रदर आशिषलाई दिन चाहन्छु।